समय अगाडि विवाहको निम्ति पूर्व तयारी भनेर केही कुराहरू बाँडेको थिएँ रोमी 12:1 र 2बाट। र आज चाहिँ थप केही कुराहरू बाँड्न चाहन्छु। अनि रोमी 12 खण्डबाट विवाहको निम्ति पूर्व तयारी सम्बन्धमा चाहिँ केही कुरा हेरेको थियौँ। आज चाहिँ तिनवटा अरू कुराहरू बाँड्न चाहन्छु। अनि त्यो बुँदाहरू पहिला बताउन चाहन्छु। विवाहको निम्ति पूर्व तयारीको लागि चाहिँ पहिलो कुरा हामीलाई आत्मिक हेराइ चाहिन्छ, आत्मिक हेराइ चाहिन्छ। अनि दोस्रो चाहिँ असल सल्लाह चाहिन्छ, असल सल्लाह चाहिन्छ। अनि नम्बर 3 चाहिँ परमेश्वरको शान्ति चाहिन्छ। अब हामी निरन्तर बारम्बार प्रार्थना गरिरहेका छौँ असल विवाहहरू, ईश्वरीय घर परिवारहरू हुन सकोस् भनेर। अनि किन यो प्रार्थना गर्दैछौँ भने परमेश्वरको कामको लागि। किनभने जुन काम मण्डलीहरूलाई सुम्पनु भएको छ उहाँ नआउन्जेल प्रभु येशूले, यसको लागि चाहिँ परिवारहरू चाहिन्छ। असल जोडीहरू मिलेर परमेश्वरको सेवा गर्न आवश्यक छ। अनि यसको लागि चाहिँ विवाह हुनुभन्दा अगाडि नै युवा जवान भाइ अथवा बहिनीको जिम्मेवारीहरू छन् भन्ने कुरा हेर्दै आएका छौँ। अनि साथै विश्वासी बुवा आमाहरूले पनि बुद्धिमानी साथ हुर्काउन अनि अनुशासन सहित सिकाउन आवश्यक छ र साथै मण्डलीले पनि त्यसमा चाहिँ ठुलो भूमिका खेल्दछ। यो सबै चाहिन्छ। अनि अस्तिको पालि चाहिँ मैले समय लिएको थिएँ कसरी एउटा जवान भाइ अथवा बहिनीले चाहिँ आफूलाई तयार गर्नलाई के गर्नुपर्छ। अनि तिनवटा कुरा बाँडेको थिएँ। परमेश्वरको इच्छा, विवाह सम्बन्धी परमेश्वरको इच्छा एउटा जवान भाइ बहिनीले पाउनको लागि चाहिँ सबभन्दा पहिला त उसले आफूलाई समर्पण गर्नुपर्छ, समर्पणता चाहिन्छ। परमेश्वरको इच्छामा आफूलाई पुरै सुम्पन्नुपर्छ। मुक्ति पाएर त्यसपछि सबभन्दा महत्त्वपूर्ण निर्णय नै समर्पणता हो, विवाह होइन, समर्पणता हो। अनि त्यसैले पहिलो चाहिँ त्यसैले समर्पणता, मेरो इच्छा होइन तपाईँको इच्छा, मेरो सम्पूर्ण शरीर, मेरो सम्पूर्ण जीवन अब तपाईँको हो, म आफै निर्णय गर्ने छैन परमेश्वर, मलाई सहायता गर्नुहोस्, म तपाईँको इच्छा चाहन्छु। यसरी समर्पणता चाहिँ हृदयदेखि वास्तविक नै गरिन आवश्यक छ। अनि दोस्रो चाहिँ अलगपन्था, हामी चाहिँ संसारसित एकनासे नहौ भन्नुभएको छ। अनि हर हिसाबले चाहिँ हामी अलगपन्था अपनाएर मात्र हामीले चाहिँ विवाह सम्बन्धी परमेश्वरको इच्छा हामीले जान्न सक्छौँ। अनि तेस्रो चाहिँ ख्रिस्ट रूपता, हामी चाहिँ क्रमिक रूपमा अब ख्रिस्टको रूपमा बदलिँदै गइरहेको हुनुपर्छ। आजभन्दा भोलि, भोलिभन्दा पर्सि चाहिँ हाम्रो मनको नयाँ हुवाईद्वारा बदली हुँदै जाऊ भन्नुभएको छ, परमेश्वरको वचनद्वारा, पवित्र आत्माद्वारा, आज्ञा पालनद्वारा अनि यी सबद्वारा, पाप स्वीकार गर्दै इत्यादि। त्यसैले मैले समर्पण गर्नुपर्छ, आफूलाई अलग पन्थामा जिउनुपर्छ। पवित्र जीवन भनेको त्यो चाहिँ पवित्र जीवन, अनि ख्रिस्टको रूपमा बदलिँदै जानुपर्छ। अनि यी कुराहरूलाई चाहिँ यो चाहिँ रोमी 12:1 र 2 सिकाएको कुरा हो। एकचोटि त्यो पढौँ। रोमी 12:1 र 2 लेखेको छ, यसकारण भाइहरू हो, परमेश्वरका कृपाहरूद्वारा म तिमीहरूलाई बिन्ती गर्दछु, आफ्ना शरीरहरूलाई तिमीहरूले पवित्र, परमेश्वरलाई मनपर्ने जिउँदो बलिदानको रूपमा चढाइदेऊ, यही तिमीहरूको उचित सेवा हो। अनि यस संसारसित एक नासे नहो, तर परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के रहेछ सो जाँचेर थाहा पाउनलाई आफ्नो मनको नयाँ हुवाईद्वारा तिमीहरू बदली हुँदै जाऊ। यो तिनवटा कुरालाई, यो समर्पणता, अलगपन्था र ख्रिस्ट रूपतालाई एउटै शब्दमा भन्ने हो भने चाहिँ एउटा युवा व्यक्तिले चाहिँ आफूलाई के गर्नु हो भने यो चाहिँ आत्मिक रूपमा योग्य बनाउनु हो। यो चाहिँ आत्मिक योग्यताको कुरा हो। यो चाहिँ पहिलो कुरा हो। विवाहको लागि पूर्व तयारी भनेको चाहिँ अरू केही पनि होइन, तर आत्मिक योग्यताको तयारी। अनि त्यसैले कसरी विवाहको लागि तयार गर्ने? आत्मिक योग्यता भएर तयार गर्ने, आत्मिक योग्यता विकास गरेर। अनि यो चाहिँ जब हामी आज्ञा पालन गर्न थाल्छौँ परमेश्वरको इच्छा हाम्रो जीवनमा पवित्र आत्माको सामर्थ्यद्वारा उहाँ हरेक विश्वासीभित्र हुनुहुन्छ। तर उहाँ हुनु मात्र भएर भएन, उहाँमा सुम्पेर उहाँको इच्छा पालन गर्दै, उहाँकै सामर्थ्य उहाँमा भर पर्दै दिन प्रतिदिन जब रोमी 12:1 र 2 अभ्यास गर्दै जान्छौँ तब हाम्रो आत्मिक योग्यता चाहिँ विकास हुन्छ। परमेश्वरले गर्नुहुन्छ, हाम्रो भाग छ अनि उहाँ हामीसित हुनुहुन्छ, हामीलाई सहायता गर्नलाई तयार हुनुहुन्छ। अब यही कुरामा चाहिँ म एउटा अर्को कुरा थप्न लागिरहेको छु, यही आत्मिक योग्यताको लागि तयार गर्नुपर्छ भन्नेमा चाहिँ यसमा चाहिँ आत्मिक हेराइ चाहिन्छ। अब विवाह पूर्वको लागि पूर्व तयारीको लागि चाहिँ आत्मिक हेराइ चाहिन्छ। जवान भाइ बहिनीहरूलाई मैले चाहिँ यो सावधानी अपनाउनलाई चाहिँ मैले सम्झना गराउनै पर्छ। त्यो के भने आत्मिक हेराइ चाहिन्छ। म जीवनसाथी खोज्दैछु, अब आत्मिक हेराइ चाहिन्छ है। अनि यसको लागि चाहिँ पहिलो शमूएल 16:7 एकचोटि पल्टाउँ। पहिलो शमूएल 16:7 जुन अध्यायमा चाहिँ त्यहाँ परमेश्वरले शमूएललाई पठाउनु भएको थियो बेथलेहेममा, त्यहाँ यिशैको घरमा, त्यहाँ एकजना उसको छोराहरूमध्ये एकजनालाई चाहिँ म राजाको रूपमा चुन्न चाहन्छु, इजरायल मेरो जातिमाथि राजाको रूपमा मैले चाहिँ चुनेको छु, देखेको छु, त्यो व्यक्तिलाई चाहिँ अभिषेक गर्न पठाउनु भएको थियो शमूएललाई। तर शमूएललाई थाहा थिएन त्यहाँ 7 जना छोराहरू थिए, अब कुन चाहिँ हो? अनि उसले चाहिँ सबभन्दा जेठो भन्ठान्यो, ऊ अल्गो थियो, हेर्नलाई सुन्दर थियो, तर ऊ थिएन। अनि पहिलो शमूएल 16:7 पदमा चाहिँ के अरे 6 र 7 पदमा यसरी पढ्छौँ। अनि यस्तो भयो, जब उनीहरू आए तब उनले भनेको शमूएलले एलियाबलाई देखेर भने, यो जेठो चाहिँलाई देखेर भने, निश्चय नै परमप्रभुको अभिषिक्त जन उहाँकै सामु छन्। परमेश्वरले रोज्नुभएको त यही होला इजरायलको राजा हुनलाई। शमूएलले चाहिँ त्यो अल्गो जेठो सुन्दर छोरालाई चाहिँ होला भन्ठानेको थियो, तर 7 पदमा तर परमप्रभुले शमूएललाई भन्नुभयो, उसको अनुहार वा उसको कदको उचाइ नहेर। परमेश्वरले भन्नुहुन्छ उसको बाहिरी रूप नहेर, उसको अनुहार नहेर ऊ त कति राम्रो छ भनेर, उसको कद ऊ कति अल्गो छ भनेर नहेर, उसको शारीरिक जिउडाल नहेर, उसको शारीरिक योग्यता नहेर भन्दै हुनुहुन्छ। तिम्रो आँखाले हेरेर गल्ती हुन्छ यहाँ, किनकि मैले उसलाई इन्कार गरेको छु। किनभने परमप्रभुले मानिसले हेरे झैँ हेर्नुहुन्न, किनकि मानिसले बाहिरी रूप हेर्छ तर परमप्रभुले हृदयलाई हेर्नुहुन्छ। अब यो वास्तवमा नै गम्भीर रूपमा हरेक युवा भाइ बहिनीले चाहिँ यदि हृदयमा लिन सक्यो भने मात्रै उसलाई वास्तवमा सुरक्षा हुन्छ। किनभने मानिसको हृदय छली छ अनि असाध्यै दुष्ट छ, एउटा विश्वासीसँग पनि पाप स्वभाव छ। अनि परमेश्वरले विश्वासद्वारा हेर्नलाई सिकाउँदै हुनुहुन्छ। नदेखिने कुरालाई चाहिँ त्यहाँ हेर्नु परेको छ। एक हिसाबले परमेश्वरको हेराइले हेर्न सिक्नु परेको छ, आफ्नो हेराइले होइन। त्यसैले हामी मानिस चाहिँ स्वभावले बाहिरी रूप देखेर प्रभावित हुन्छौँ। हामी जो कोही पनि हाम्रो आँखा तानिन्छ, खिचिन्छ, तर परमेश्वर त्यसरी प्रभावित हुनुहुन्न, परमेश्वर त्यसरी हुनुहुन्न। त्यसैले हामीले चाहिँ परमेश्वरको हेराइ सिक्नु परेको छ, उहाँको मार्ग सिक्नु परेको छ। अनि हामीले के गर्नु परेको छ भने हृदयलाई सबैभन्दा महत्त्व दिनु परेको छ। भित्री आत्मिक चरित्रलाई, त्यो व्यक्तित्वलाई, भित्रको व्यक्तिलाई चाहिँ सबभन्दा ठुलो बनाउनु परेको छ, बाहिरको बोक्रालाई होइन। त्यसैले के तपाईँ जीवन साथी खोज्दै हुनुहुन्छ? मलाई डर लाग्छ कि धेरै युवा व्यक्तिहरूले चाहिँ पहिला चाहिँ बाहिरलाई हेर्छन् पहिला, अनि त्यसपछि चाहिँ अरू हिसाबले ठिक छ कि छैन। तर त्यो परमेश्वरको तरिका होइन। हाम्रो आँखालाई पछ्याउनु हुँदैन। हामी विश्वासद्वारा परमेश्वरले भन्नुभएको कुरालाई गम्भीर रूपमा हामीले लिन सिक्नु परेको छ र सहायता माग्नु परेको छ परमेश्वरसँग। जसरी उहाँले भन्नुहुन्छ पहिला चाहिँ हृदयलाई हेर्ने, अनि त्यसपछि अरू कुरालाई हेर्दै नहने भन्ने पनि छैन, तर पहिला चाहिँ हृदयलाई, नत्र भने चाहिँ परमेश्वरको इच्छा तपाईँले नपाउनुहोला, पाउन सक्नुहुन्न। अनि त्यसैले परमेश्वरले स्पष्ट साथ भन्नुभएको छ कसरी नाप्ने एउटा व्यक्तिलाई, एउटा पुरुषलाई, एउटा स्त्रीलाई कसरी नाप्ने भने उसको हृदयद्वारा, उसको बाहिरी गुणहरूद्वारा होइन, तर उसको भित्री गुणहरूद्वारा। पहिला उमेर हेर्ने होइन, त्यो पछि हेर्न सकिन्छ, तर पहिला हेर्ने होइन, पहिला हेर्ने हृदय हो पहिला। अनि फेरि मैले चाहिँ अरू कुराहरू महत्त्वपूर्ण छँदै छैन भनेको होइन, त्यो महत्त्वपूर्ण छन्, तर पहिलो नम्बरमा महत्त्वपूर्ण चाहिँ छैनन्। दोस्रो स्थानका कुराहरू पनि हेर्नुपर्छ। म पनि सल्लाह दिन्छु, आत्मिक कुरा र पहिलो कुरा हेरिसकेपछि त्यसपछि अरू कुरा पनि सक्दो मेल खाने होस्, तर पहिलो कुरा त्यसलाई नबनाऊ। किन हृदय अथवा आत्मिक कुरा सबभन्दा महत्त्वपूर्ण छ? अब शरीरलाई हेरेर एकछिन विचार गरौँ। हाम्रो भौतिक शरीरमा चाहिँ हाम्रो सबैभन्दा महत्त्वपूर्ण अङ्गको रूपमा चाहिँ मुटुलाई लिन सकिन्छ। मुटुलाई, किनभने अब मृगौला त दुईवटा छन्, एउटा नभए पनि काम चल्छ, फोक्सो पनि दुईवटा छन्, एउटा नभए पनि काम चल्छ। अनि त्यस्तो छन् हाम्रो अङ्गहरू, हाम्रो दुइटै आँखा नभए पनि हामी जिउन सक्छौँ, कान बहिरा भए पनि जिउन सक्छौँ, अलिकति गाह्रो हुन्छ तर सक्छौँ हामी जिउनलाई। अनि हो, एउटा मृगौला भएन भने अलिकति हाम्रो, अलिकति होइन, केही मात्रामा नै हाम्रो स्वास्थ्यलाई असर पार्छ। तर कुरा के भने यदि मुटु नै कमजोर छ भने यो चाहिँ गहिरो विषय हुन्छ, यो चाहिँ धेरै गम्भीर हुन्छ। अनि मुटु नै काम गर्दैन भने त मर्छौँ। त्यसैले पहिलो कुरा चाहिँ पहिलो स्थानमा राख्नुहोस्। त्यसैले हो, अरू कुराहरू हेर्न सकिन्छ, हेर्छ तीक्ष्ण कतिको उसको मानसिक क्षमता छ, उसको बोल्न सक्ने क्षमता कस्तो छ, सङ्गीतमा उसको क्षमता कस्तो छ, त्यो हेर्न सकिन्छ। तर यी सब असल कुराहरू भएर पनि यदि त्यो व्यक्तिको जीवनमा आत्मिक समर्पणता छैन, अलगपनता छैन, ख्रिस्ट रूपतामा बढिरहेको छैन भने यी असल कुराहरू पनि, उसको शिक्षा धेरै भए पनि त्यसले झन् उसलाई घमण्डी बनाउन सक्छ, परमेश्वर कामको लागि उसलाई अयोग्य बनाउँछ। त्यसैले आत्मिक हेराइ चाहिँ चाहिन्छ भन्ने कुरा चाहिँ मेरो पहिलो बुँदा हो। अब यदि तपाईँ आफै भाइ बहिनीले चाहिँ आफ्नो जीवनलाई परमेश्वरलाई समर्पण गर्नुभएको छ र तपाईँ पवित्रतामा, आफूलाई नैतिक शुद्धतामा अनि हर हिसाबले संसारसँग एकनासे नभइकन प्रभुसँग टाँसिएर जिउन खोज्दै हुनुहुन्छ र हरेक दिन तपाईँ पवित्र आत्मामा भर पर्दै वचनमा उहाँको आवाज सुन्नुहुन्छ, उहाँसँग प्रार्थना कुरा गर्दै अनि उहाँको आज्ञा पालन गर्दै यसरी जिउँदै हुनुहुन्छ भने अब अरू के गर्ने त भन्ने प्रश्न आउला। परमेश्वरको इच्छा थाहा पाउनलाई यहाँ विवाह सम्बन्धीमा अब रोमी 12 अझ अरू कुराहरू हेरौँ। अब रोमी 12:3 जाउँ। यहाँबाट अझ अरू आत्मिक हामीलाई सिद्धान्तहरू विवाह सम्बन्धी परमेश्वरको इच्छा खोज्ने क्रममा पनि हामीले लागू गर्न सक्ने छ। त्यसैले रोमी 12:3 अब हेर्छौँ। पावलले लेख्छन्, किनकि मलाई दिएको अनुग्रहद्वारा तिमीहरूको बीचमा भएको हरेक मानिसलाई म भन्दछु, आफ्नो विषयमा जति सोच्नु पर्दछ त्योभन्दा बढी नसोच, तर परमेश्वरले हरेकलाई बाँडिदिनु भएको विश्वासको नाप अनुसार सचेत भएर सोच। अनि यहाँ चाहिँ अब सन्दर्भ यहाँ के छ, सचेत भएर सोच, आफूलाई के अरे आफ्नो विषयमा जति सोच्नुपर्छ त्योभन्दा बढी नसोच। यो कुन सन्दर्भमा यो यस्तो आज्ञा दिएको छ भने यहाँ चाहिँ स्थानीय मण्डलीमा प्रभुको सेवा गर्ने सवालमा चाहिँ यो भनिएको छ। जस्तो कि 4 र 5 पद पनि पढौँ सन्दर्भ लिनलाई। किनकि जसरी एउटा शरीरमा हाम्रा धेरै अङ्गहरू छन् अनि सबै अङ्गहरूको एकै प्रकारको काम छैन, उसरी नै हामी धेरै भएर पनि ख्रीष्टमा एउटै शरीर हौँ र हरेक एक अर्काका अङ्ग हौँ। त्यसैले यो 4 पदको किनकिले चाहिँ 3 पदलाई चाहिँ जोडेको छ। संयोजक शब्द छ त्यहाँ कि एउटै, यहाँ भनेको छ 4 पदमा एउटा शरीरमा जसरी अङ्ग हुन्छन्, अनि 5 पदमा ख्रीष्टमा पनि एउटै शरीर हौँ। यो चाहिँ स्थानीय मण्डलीको कुरा गरिँदैछ र त्यहाँ भनेको छ र हरेक एक अर्काका अङ्ग हौँ। यहाँ चाहिँ हरेक स्थानीय मण्डलीको विश्वासीहरू अथवा सदस्यहरूलाई चाहिँ यहाँ एउटै ख्रीष्टको शरीरमा रहेको तस्बिर देखाएको छ। अनि विशेष गरी यहाँ 4 पदमा हेर्नुहुन्छ भने त्यहाँ काम भन्ने शब्दलाई हेर्नुहोस् त, काम भन्ने शब्द देख्नुभयो? किनकि जसरी एउटा शरीरमा हाम्रा धेरै अङ्गहरू हुन्छन् अनि सबै अङ्गहरूको एकै प्रकारको काम छैन, काम। त्यसैले यहाँ चाहिँ के अरे प्रभुको सेवा गर्ने विषयमा चाहिँ कुरा हुँदैछ। अनि आफूलाई चाहिँ के अरे जति सोच्नुपर्छ त्योभन्दा बढी नसोच भन्दैछ। अनि यो काम भन्ने शब्द चाहिँ यो चाहिँ जे कुनै पनि एउटा, जस्तो कि यहाँ एउटा मोबाइल छ, यसको चाहिँ एउटा काम छ, यसको फङ्सन छ, यसको चाहिँ फोन गर्ने काम हो। अनि यहाँ एउटा फ्यान छ, अनि यसको काम चाहिँ हावा फ्याँक्नु हो। त्यस्तै हरेक अङ्गको केही काम छ है त्यो शब्द। अनि अब यहाँ त्यसैले बुझ्छौँ कि आफ्नो विषयमा जति सोच्नु पर्दछ त्योभन्दा बढी नसोच। परमेश्वरले हरेकलाई बाँडिदिनु भएको विश्वासको नाप अनुसार सचेत भएर सोचको माने चाहिँ हामीले चाहिँ ठिक सोच्नु परेको छ। विश्वासीहरूको जमातमा, प्रभुको मण्डलीमा म एउटा अङ्ग हुँ अनि मेरो काम के हो भन्ने चाहिँ हामीले सोच्नु परेछ। अनि हामीले चेतावनी दिएको छ, हामीले चाहिँ आफूलाई चाहिँ जति सोच्नु पर्दछ त्योभन्दा बढी चाहिँ नसोचौँ। अब किन यसरी चेतावनी दिएको छ भने, किनभने हाम्रो पापी हृदय भएकोले झुकाव के छ भने हाम्रो स्वभाव चाहिँ हामीले चाहिँ आफू जति योग्य छौँ कुनै कामको लागि त्योभन्दा बढी सोच्ने झुकावको खतरा छ। अब कोही कोहीले आफूलाई त्योभन्दा कम सोच्ला, तर मलाई लाग्छ धेरै चाहिँ आफू भएको भन्दा बढी सोच्छन्। अनि त्यो नै यहाँ पवित्र आत्माले चाहिँ सूचित गर्नुभएको छ हाम्रो हृदयको पाप स्वभावको घमण्डको कारण। अनि यो कुरा चाहिँ अब जीवनसाथीको विषयमा सोच्ने विषयमा पनि हामीले ठिक सोच्नुपर्छ। जति सोच्नुपर्छ त्योभन्दा बढी सोच्नु भएन। यो प्रभुको कामको लागि हो, हामी विवाहमा चाहिँ प्रभुको इच्छा खोज्ने। अनि हामीले चाहिँ यदि हाम्रो सोचाइ चाहिँ मलाई चाहिँ योग्य ठान्नुपर्छ, त्यसरी नै बाइबलले त्यो चाहिँ बाइबलले सोचाइ होइन, बरु त्योभन्दा राम्रो मनोभाव चाहिँ के हो भने म खास योग्य छैन फलानाको जीवनसाथी हुन, तर म प्रभुमा भरोसा गर्नेछु, यदि प्रभुको इच्छा हो भने उहाँले यो सब मिलाइदिनुहुन्छ। यस्तो खालको नम्रता र आफूलाई चाहिँ आफूलाई होसियार साथ लगाम लगाउनु परेछ हाम्रो सोचाइलाई। अनि रोमी 12:5 चाहिँ के पनि छ भने यहाँ स्थानीय मण्डलीको विषयमा शिक्षा छ। रोमी 12:5 एकचोटि फेरि पढ्छु। उसरी नै हामी धेरै भएर पनि ख्रीष्टमा एउटै शरीर हौँ र हरेक एक अर्काका अङ्ग हौँ। स्थानीय मण्डलीको शिक्षा यहाँ के छ? स्थानीय मण्डलीको शिक्षा यो छ कि स्थानीय मण्डली भनेको चाहिँ एउटा सिङ्गो एकाइ हो, एउटा शरीर, ख्रीष्ट यसको शिर हुनुहुन्छ भनेर पहिलो कोरिन्थीमा चाहिँ त्यसरी बयान गरेछ। अनि हरेक विश्वासी चाहिँ एक आपसमा र प्रभुसँग जोडिएका अङ्गहरू हौँ। हामी सबै एक छौँ, एउटै एकाइ हो स्थानीय मण्डली। ख्रीष्टमा एक हौँ। ख्रीष्टले हामीलाई चाहिँ यसरी एक बनाउनु भएको हो। उहाँ हाम्रो मुक्तिदाता, हामी सबैको एउटै मुक्तिदाता, हामी सबैको एउटै प्रभु र हामी एक एक विश्वासीको एउटै मालिक र शिर हुनुहुन्छ। अब उहाँ बिना चाहिँ हामी यसरी एकअर्काकोसँग जोडिएका थिएनौँ। ख्रीष्ट बिना चाहिँ हामी तितरबितर थियौँ आफ्नै आफ्नै बाटोमा। तर अब ख्रीष्टमा छौँ, त्यसैले उहाँ चाहिँ के अरे हामी चाहिँ एउटा शरीरमा छौँ, एउटा सिङ्गो शरीरमा छौँ। अनि अर्को विश्वास गर्ने भाइ अथवा बहिनी अथवा दाजु अथवा दिदी चाहिँ मेरो आत्मिक अङ्ग हो। त्यही भनेको छ होइन यहाँ, हामी एक अर्काका अङ्गहरू हौँ। अनि सबै अङ्गहरू, ए माफ गर्नुहोस् 5 पदमा, र हरेक एक अर्काका अङ्ग हौँ। त्यसैले त्यो विश्वासी मेरो आत्मिक अङ्ग हो है। हामी एउटै शरीरमा छौँ, त्यो हिसाबले एउटै अङ्ग। अनि म फलाना विश्वासी, हामी एउटैमा छौँ। म सोध्न चाहन्छु, के तपाईँले त्यसरी सोच्नुहुन्छ है? त्यसरी सोच भन्दै हुनुहुन्छ यहाँ। सङ्गति भनेको चाहिँ त्यो हो जब यो सत्यतालाई अभ्यास गर्छौँ। अघि त्यो काम भन्ने शब्द देखाएको थियौँ नि 5 पदमा। ग्रिक भाषामा त्यो शब्द चाहिँ हो हाम्रो अङ्ग्रेजीको प्र्याक्टिस भन्ने शब्द जस्तै सुनिन्छ, प्र्याक्टिस है। त्यसैले जब हामी प्र्याक्टिस गर्छौँ, जब हामी अभ्यास गर्छौँ, हामी एउटै शरीरको अङ्गहरू हौँ, एक अर्काको म अङ्ग हुँ, फलानासँग म जोडिएको छु प्रभुको शिरको मुनि रहेर। अनि त्यसैले म सोध्न चाहन्छु यहाँ, तपाईँले यी दिनहरूमा, यो लकडाउनको समयमा समेत एउटा सदस्य भएर, एउटा ख्रीष्टको शरीरको अङ्ग भएर चाहिँ अर्को विश्वासीलाई अथवा अङ्गलाई आशिष दिनलाई के कस्तो गर्दै हुनुहुन्छ? एकछिन हामी त्यो विवाहको कुरा छोडेर यसमा सोध्न चाहन्छु, के गर्दै हुनुहुन्छ तपाईँले? तपाईँ म विश्वासी हुँ भन्नुहुन्छ भने अरू अङ्गहरूसँग जोडिनु भएको छ है, अनि उसको आत्मिक आशिषको लागि, उन्नतिको लागि के गर्दै हुनुहुन्छ? अब यो चाहिँ क्रिस्चियन जीवनको अभिन्न अङ्ग हो, अभिन्न अङ्ग हो क्रिस्चियन जीवन जिउनको लागि। सङ्गतिहरूमा दृढतापूर्वक लागिरह्यो भने चाहिँ अस्ति हामीले प्रेरित 2:41-42 हेरेको थियौँ। जसरी हामी एउटा प्राणी भएकोले हामी सास फेर्छौँ, अनि हामी सास फेर्न रोक्नुहुन्छ र? रोक्नु हुँदैन है। परमेश्वरले नलग्नु भएसम्म हामी सास फेरिरहनुपर्छ। अनि त्यस्तै ख्रीष्टको शरीरको म अङ्ग भएर हामीले चाहिँ अरू अङ्गहरूसित चाहिँ व्यवहार गरिरहनुपर्छ एउटा स्वस्थ हिसाबले, एक अर्काको सेवा गर्न, एक अर्कालाई उन्नति गर्न, अनि एक अर्कालाई चाहिँ परमेश्वरको काममा अगाडि बढाउनलाई, उहाँको गवाही हुनलाई एक अर्कालाई चाहिँ हामीले हौसला दिन छोड्नुहुन्न। अनि त्यसैले जुन त्यो गृह कार्यको पनि कुरा गरिहाल्छु त्यहाँ, जुन यो पालि भजन सङ्ग्रह 91:14 पद अघि पुकार भाइले चाहिँ होमवर्कको रूपमा दिनुभएको छ, त्यो चाहिँ आफ्नो होमवर्क गर्नु बाहेक तपाईँले चाहिँ कोही केही व्यक्तिहरू कम्तीमा एकजना, नत्र भने त्योभन्दा बढी व्यक्तिहरूसँग गर्न सक्नुहुन्छ। खालि एउटै व्यक्तिसँग मात्र तपाईँले त्यो फोनमा चाहिँ बाँड्नुपर्छ भने होइन, तपाईँले 3-4 जनासँग बाँड्न सक्नुहुन्छ है। अनि तपाईँले जहिले पनि त्यही एउटै व्यक्तिसँग बाँडिरहनुपर्छ भन्ने पनि छैन है। हामी ख्रीष्टको शरीरमा जब अङ्ग हुन्छौँ, खालि दुईवटा अङ्ग मात्र एकातिर बसेर सङ्गति भने होइन, यो चाहिँ सबैसँग हुने हो। त्यसैले त्यो अभ्यास गर्नुहोस् है। अनि त्यसैले त्यो गर्नलाई पनि त्यो दिएको। अनि त्यही पदमा मात्र सीमित पनि हुनु पर्दैन। तपाईँले चाहिँ आफ्नो बाइबल अध्ययनमा आशिष पाउनुभएको कुराहरू बाँड्नुहोस्, प्रार्थना गर्नुहोस्। अनि तपाईँहरू जो जो सक्नुहुन्छ बरु अनि एकै ठाउँमा जुटेर पनि प्रार्थना गर्न नछोड्नुहोस्। प्रार्थनाहरूमा दृढतापूर्वक लागिरहे, यसरी भनेको छ सुरुको मण्डली। अनि त्यसपछि रोमी 12:6-8 चाहिँ विभिन्न कामहरूको विषयमा चाहिँ त्यहाँ चर्चा गरिएको छ। त्यसैले हामीले यहाँ चाहिँ देख्यौँ कि हामीलाई के चाहिन्छ भने आत्मिक हेराइ चाहिन्छ भन्ने, अनि आत्मिक सोचाइ हेराइ अनि हुनुपर्छ। अनि अब दोस्रो कुरा, हामीलाई विवाहको लागि पूर्वतयारी हुनको लागि चाहिँ असल सल्लाह चाहिन्छ, असल सल्लाह चाहिन्छ। अनि जुन खण्ड हामीले रोमीमा हेर्दैछौँ त्यो यसमा लागू गर्न चाहन्छु। हाम्रो युवा भाइ बहिनीहरूले चाहिँ आफ्नो जीवनमा विवाह सम्बन्धी परमेश्वरको इच्छा प्राप्त गर्नलाई चाहिँ यो सिद्धान्त छ। एउटा शरीरमा भएकोले, हामी विश्वासी जनहरू ख्रीष्टको शरीर एउटै शरीरमा हामी भएकोले एउटा जवान व्यक्तिले, भाइ बहिनीले चाहिँ त्यहाँ त्यो शरीरको अरू अङ्गहरूसँग असल सल्लाह लिने गर्नुपर्छ। वास्तवमा हरेक विश्वासीले असल सल्लाह खोजी नै रहनुपर्छ, खालि विवाहको विषयमा होइन, महत्त्वपूर्ण हरेक निर्णयहरूको विषयमा चाहिँ सल्लाह बिना निर्णय गर्दाखेरि चाहिँ तपाईँलाई खतरा छ। कि त तपाईँ एकदम यति बुद्धिमान हुनु पर्यो, सबै जान्नु पर्यो, अनि हामी कोही पनि छैन त्यस्तो, हामी सबैलाई, मलाई सल्लाह चाहिन्छ, हामी सबैलाई सल्लाह चाहिन्छ। अनि त्यसैले विवाहको सम्बन्धमा चाहिँ युवा भाइ बहिनीहरूले चाहिँ आफ्नो मुक्ति पाउनुभएका बुवाआमासँग सल्लाह लिनु आवश्यक छ। अब मुक्ति पाउनुभएको बुवाआमा छ भने विशेष सल्लाह लिनलाई उहाँहरू सल्लाह दिनलाई योग्य हुनुहुन्छ। अनि अर्को चाहिँ मण्डली अगुवाहरूसँग सल्लाह लिन आवश्यक छ। अनि यो यस्तो सल्लाह लिने काम भनेको चाहिँ कस्तो हो भने आफैमा भर नपर्ने मनोभाव हो। एकचोटि यो सिद्धान्त पनि हेर्नेछौँ यससँग। हितोपदेश 3 पल्टाउनुहोस् त मसँग। हितोपदेश 3 अध्यायको 5 पदमा, एउटै शरीरको अङ्गहरू भएकोले हामी एक अर्कामा निर्भर रहेर अनि प्रभुमा मुख्य गरी निर्भर रहेर एकअर्कालाई दिनुभएको स्थान बुझेर, आफ्नो स्थान पनि बुझेर, त्योभन्दा बढी नसोचेर हामीले चाहिँ सल्लाह लिनु चाहिँ बुद्धिमान हो। अनि त्यो चाहिँ आफ्नै समझमा मैले भर पर्नु हुँदैन भनेर बुझेको एउटा जवान व्यक्तिले चाहिँ सल्लाह लिन्छ। हितोपदेश 3:5 चाहिँ चेतावनी दिएको छ, आफ्नो सम्पूर्ण हृदयले परमप्रभुमाथि भरोसा राख र आफ्नै समझमाथि भर नपर, आफ्नै समझमाथि भर नपर। विवाहको सवालमा आफ्नै समझमाथि भर नपर, परमेश्वरको वचन यही नै छ, यति महत्त्वपूर्ण निर्णयको लागि। अनि 7 पदमा फेरि चेतावनी अर्को तरिकाले दिएको छ, तिम्रो आफ्नै दृष्टिमा बुद्धिमान नहो, आफ्नै दृष्टिमा बुद्धिमान नहो। त्यसैले आफ्नै जसरी आफ्नो विषयमा जति सोच्नुपर्छ त्योभन्दा बढी नसोचो भन्ने त्यो सँगसँगै जान्छ यहाँ। ठिक सोच्नलाई हामी यति सीमित छौँ, यसो सोच्नुहोस् त, छैनौँ र हामी विश्वासी दाजुभाइ दिदीबहिनीहरू, हाम्रो बुझाइ हेराइ मा एकछिन हामी यति सीमित भनेको मतलब हामीले चाहिँ थोरै मात्र जानेका छौँ, बुझेका छौँ, थोरै मात्र पाटालाई हेर्न सक्छौँ, उतापट्टि हेर्न सक्दैनौँ, यतापट्टि हेर्न सक्दैनौँ, यतापट्टि अगाडि मात्रै हेर्न सक्छौँ। परमेश्वरले सबैतिर हेर्नुहुन्छ, तर परमेश्वरले अरू अङ्गहरू राखिदिनु भएको छ शरीरमा, अनि उहाँहरूले अरू अरू अङ्गहरू परमेश्वरले उनीहरूलाई देखाउनुहुन्छ, उहाँहरूलाई देखाउनुहुन्छ, अनि हामीलाई चाहिँ सल्लाह दिन सक्नुहुन्छ कुनै पनि विषयमा। जस्तो कि मेरो हात है, मेरो हात यदि औँला नभएको भए, यो 5वटा औँला नभएको भए मेरो हात कति सीमित हुन्थ्यो है। औँला बिनाको हात केही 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 गर्न सक्छ, तर कति सीमित हुन्थ्यो औँला नभएको भए है। हामीलाई सहायता चाहिन्छ है, यो मेरो हातलाई सहायता चाहिन्छ औँलाहरूको, अनि औँलाहरूलाई यसको, अनि हामीले चाहिँ त्यसैले सल्लाह खोजी गर्नुपर्छ। अनि यो नम्रता हो, यो नम्र सोचाइ हो। हितोपदेश 3:5 भनेको छ, आफ्नो सम्पूर्ण हृदयले परमप्रभुमाथि भरोसा राख। ठुलो निर्णयको लागि हामी सोच्दैछौँ, आफ्नो सम्पूर्ण हृदयले भनेछ, सम्पूर्ण हृदयले परमप्रभुमाथि भरोसा राख। अनि यदि हामी साँच्चै नै आफूलाई समर्पण गरेका छौँ, आफूलाई सुम्पेका छौँ भने हामीले ठ्याक्कै यही गरेका हुन्छौँ। हामीले फिक्री गर्नु हुँदैन। फिक्री भनेको चाहिँ जब हामी समर्पण गर्न सकिरहेको छैनौँ त्यसको नतिजा हो एउटा। हामीले फिक्री गर्नु हुँदैन। परमेश्वर जान्नुहुन्छ उहाँले के गरिरहनु भएको छ, के गर्नुपर्छ उहाँलाई थाहा छ, भविष्य पनि थाहा छ, व्यक्तिहरू थाहा छ, हृदयहरू थाहा छ, कसरी यो सब मिलाउने उहाँलाई थाहा छ, मलाई थाहा छैन, मान्छेलाई थाहा छैन, परमेश्वरलाई थाहा छैन। यो सम्पूर्ण हृदयले उहाँमा भरोसा गर्नुपर्छ। युवा भाइ बहिनीले, बुवा आमाले, मण्डली अगुवाहरूले, सबैले गर्नुपर्छ यो चाहिँ। अनि उहाँले हामीलाई सहायता गर्न सक्नुहुन्छ भनेर भर पर्नुपर्छ जुनसुकै कुरामा, विवाहमा समेत। तर उहाँमा सम्पूर्ण हृदयले भरोसा गर्ने भनेको चाहिँ असल सल्लाह चाहिँ खोज्नु पर्दैन भन्ने चाहिँ होइन। वास्तवमा परमेश्वरले चाहिँ सल्लाह खोज भन्नुहुन्छ। जस्तो कि हितोपदेश 20 अध्यायको 18 पदमा, अब म सम्पूर्ण हृदयले उहाँमा भरोसा गरेको छु, खासै सल्लाह मैले माग्नु पर्दैन, त्यसो होइन। उहाँमा सम्पूर्ण हृदयले भरोसा गर्ने एउटा पाटा नै सल्लाह खोज्नु हो, त्यसको एउटा भाग नै असल ईश्वरीय सल्लाह खोज्नु हो। अनि एउटा पद मात्र, थुप्रै छन्, तर हितोपदेश 20 को 18 पदमा यहाँ लेखेको छ, हरेक योजना सरसल्लाहद्वारा स्थापित हुन्छ अनि असल सल्लाह पाएपछि युद्ध गर। यो पदले पहिलो कुरो त के सिकाउँछ भने हरेक कुनै काम कुराको प्रयास जब म गर्न लागिरहेछु, जस्तै कि एउटा जीवन साथीको खोजीमा म छु भने असल सल्लाह बिना म चाहिँ विफल हुन्छु, म निराश हुन पुग्छु। किनभने यहाँ लेखेको छ हरेक योजना सरसल्लाहद्वारा के हुन्छ? स्थापित हुन्छ, स्थापित हुन्छ, तयार हुन्छ, प्रबन्ध हुन्छ, स्थिर हुन्छ, नहल्लिने हुन्छ, खडा हुन्छ, सफल हुन्छ। त्यसैले सल्लाह बिना चाहिँ सफल हुँदैन। नम्बर 2, विशेष गरी गाह्रो निर्णयहरू, ठुला निर्णयहरू, जस्तो कि लडाइँको उदाहरण दिएको छ, त्यसको लागि असल सल्लाह चाहिन्छ। अनि विवाहको सवालमा चाहिँ एकजना युवा व्यक्तिसँग कुरा गर्दै गर्दाखेरि त्यो युवा व्यक्तिले एकचोटि यसरी भन्नुभयो, यो गाह्रो विषय रहेछ। अनि मैले भने, यो गाह्रो विषय छ, यो गाह्रो विषय रहेछ। जब चाहिँ यी सब सल्लाहमा सोच्न थाल्यो, हरेक पाटोबाट हरेक एङ्गलबाट हेर्न खोज्दैछौँ, गाह्रो विषय छ। अनि एउटा युवा व्यक्ति विशेष गरी अनुभवको कमीले उसलाई धेरै खतरा छ। त्यसले असल सल्लाह खोज्नुहोस् भाइ बहिनीहरू। याद गर्नुहोस्, हितोपदेशको पुस्तकले चाहिँ दुई खालको, मुख्य दुई खालको व्यक्तिहरूको चर्चा गरिरहेको छ हितोपदेशको पुस्तकमा। एकातिर बुद्धिमान व्यक्तिलाई राखिएको छ र तुलनामा अर्कोतिर चाहिँ मूर्ख व्यक्तिलाई चाहिँ राखिएको छ। बुद्धिमान व्यक्ति भनेको त्यो हो जसले सल्लाह खोज्छ, असल सल्लाह खोजेर मात्र उसले चाहिँ कदम चाल्छ। मूर्ख भनेको त्यो हो जसले त्यसो गर्दैन, आफ्नै समझमा भर पर्छ अनि आफ्नै नजरमा बुद्धिमान बन्छ। अब तपाईँ चाहिँ कुन चाहिँ हुनुहुन्छ? युवा भाइ बहिनीहरू मात्र होइन, तर ठुलाहरू पनि तपाईँहरूको अरू निर्णयहरूमा तपाईँले कसरी गर्ने गर्नुभएको छ, कसरी गर्दै हुनुहुन्छ? आफ्नै समझमा सल्लाह बिना बुद्धिमान हुनुहोस् अनि असल सल्लाह खोजी गर्नुहोस्। अनि मेरो श्रीमतीलाई चाहिँ मैले प्रस्ताव पठाउनु अगाडि चाहिँ मैले असल सल्लाहहरू सुने, बुद्धिमान सल्लाह, बुद्धिपूर्ण सल्लाह चाहिँ मैले खोजी गरेँ।
अनि मलाई सुरक्षा भयो। बुद्धिमान जवान भाइ बहिनीहरूले चाहिँ जब प्रभुको डर मान्ने, उनीहरूको भलाइको लागि प्रार्थना गर्ने, हप्काउने, सिकाउने, अगुवाहरू, बुवा आमाहरू माथि बुद्धिमान सल्लाह पाउनलाई चाहिँ धेरै जब खोजी गर्छन् उनीहरू चाहिँ बुद्धिमान हुन्। हितोपदेशको पुस्तक अनुसार उनीहरू चाहिँ सफल हुनेछन्, उनीहरू निराश हुने छैनन्। उनीहरूको यस खोजीमा परमेश्वरले उनीहरूलाई आफ्नो सर्वोत्तम दिन तयार हुनुहुन्छ। अब अहिले तेस्रो कुरा, अन्तिम कुरा म गरेर अन्त गर्नेछु। त्यसलाई अहिलेसम्म हेऱ्यौँ, आत्मिक हेराइ चाहिन्छ। नम्बर 1, विवाहको पूर्वतयारी स्वरूप आत्मिक हेराइ चाहिन्छ। नम्बर 2 चाहिँ असल सल्लाह चाहिन्छ, ईश्वरीय सल्लाह चाहिन्छ। अनि नम्बर 3 चाहिँ परमेश्वरको शान्ति पनि चाहिन्छ। जब हामी ख्रीष्टको शरीरका हामी अङ्गहरू हौँ भनेर हामी सोच्दछौँ, त्यहाँ अर्को पनि सिद्धान्त छ जुन चाहिँ हो शान्तिको सिद्धान्त। ख्रीष्टको शरीर एउटै शरीर हो। एउटा स्थानीय मण्डलीलाई हेर्दैछौँ, त्यसमा हामी हरेक विश्वासीहरू धेरैवटा अङ्गहरू छन्। अनि एउटा शरीरको कुरा गरेकोले हाम्रो शरीर, हाम्रो यो भौतिक शरीरलाई विचार गरौँ। एउटा स्वस्थ शरीरलाई विचार गर्नुहोस्। शरीर जब स्वस्थ छ त्यो बेलामा चाहिँ यो शरीरको हरेक अङ्गहरू चाहिँ आपसमा मिलेर काम गरिरहेको हुन्छ अनि शिरको निर्देशन अनुसार यो सब चलिरहेको हुन्छ। एकले अर्कोसँग चाहिँ त्यहाँ जुधिरहेको हुँदैन। रोग लाग्दा चाहिँ त्यहाँ समस्याहरू हुन्छन्, त्यो बेग्लै कुरा, तर स्वस्थ शरीरमा चाहिँ त्यहाँ शान्ति हुन्छ। हाम्रो के अरे पालुङको रूपा बहिनी सानो हुँदाखेरि चाहिँ एउटा रोग देखा परेको थियो है। अनि हुन त त्यस कारण नै प्रभुमा आउनलाई प्रभुले प्रयोग गर्नुभयो। त्यो शरीर, त्यो रोग चाहिँ यस्तो थियो कि त्यो बहिनीको शरीरको जुन एउटा प्रतिकार गर्ने, रोगलाई प्रतिकार गर्ने एउटा प्रणाली हुन्छ, भनौँ न शरीरको सिपाही भनौँ न अहिलेलाई, त्यो शरीरको सिपाहीहरूले चाहिँ कीटाणुहरू आयो भने, जस्तै कोरोना भाइरस आयो भने जस्तै त्यसलाई आक्रमण गर्नुपर्ने, तर यो बहिनीको शरीरमा के भयो भने आफ्नै शरीरलाई आक्रमण गर्न थाल्यो। त्यो मिलाप थिएन, शान्ति थिएन है, त्यो डरलाग्दो रोग हो। तर एउटा स्वस्थ शरीरमा चाहिँ सबै के अरे अङ्गहरू आपसमा मिलेका हुन्छन्, अनि शिरको अधीनतामा हुन्छ, अनि आफ्नै आफ्नै काम गरिरहेको हुँदैन, आफ्ना आफ्नै इच्छाअनुसार। कोरिन्थको मण्डली चाहिँ स्वस्थ स्थानीय मण्डली थिएन। त्यहाँ चाहिँ बिचमा झैझगडा थियो, डाहा थियो, फुट थियो, अनि त्यहाँ सभाहरूमा पनि त्यहाँ शान्त अनि क्रमअनुसारको व्यवस्थित वातावरण थिएन। अनि साथै त्यहाँ चाहिँ अनैतिकता थियो कोही कोही सदस्यहरूको जीवनमा, अनि त्यहाँ केही शिक्षा सम्बन्धी पनि अलमलहरू थियो, अनि आत्मिक वरदान सम्बन्धीमा पनि त्यहाँ गलत अभ्यास अलमल थियो। अब हुन त कुनै पनि स्थानीय मण्डली सिद्ध त छैन यो संसारमा, तर हामी चाहिँ सक्दो स्वस्थ त हुन खोज्नु पर्यो नि। तपाईँ खोज्नुहुन्न आफ्नो शरीर, होइन? ओ हामी पाप शरीरमा छौँ भन्दै होइन शरीरको व्यवस्था त गर्दैनौँ नि, सक्दो स्वस्थ त हुन खोज्छौँ नि हामी, होइन? हुनु पर्यो यदि हाम्रो सोचाइ ठिक ठाउँमा छ भने। अनि आत्मिक एउटा मण्डलीले पनि आफूलाई सक्दो स्वस्थ राख्न खोज्नु पर्यो है। जसरी शरीरमा चाहिँ शरीरले त्यही गर्न खोजिरहेको हुन्छ, कोरोना भाइरस होस्, ब्याक्टेरिया होस्, सङ्क्रमण होस्, त्यहाँ चाहिँ शारीरिक रूपमा चाहिँ त्यहाँ लड्नुपर्ने हुन्छ। त्यस्तै एउटा स्थानीय मण्डलीमा पनि आत्मिक लडाइँ लडिरहनुपर्छ स्वस्थ मण्डली हुन खोज्नलाई प्रभुको सहायताले।
अनि जति धेरैजना विश्वासीहरू स्वस्थ हुन्छन् एक एक गरिकन, त्यत्तिकै नै त्यो स्थानीय मण्डली पनि स्वस्थ देखिन्छ। त्यसैले तपाईँ एक एकजनाको स्वास्थ्यले त्यो सम्पूर्ण मण्डलीको स्वास्थ्यलाई असर पार्छ। यसरी सोच्नुपर्छ तपाईँले, म एकजना त हो भनेर चाहिँ हामीले चाहिँ कमजोर हुनु हुँदैन। एकजनाको कमजोरीले अर्कोलाई कमजोर बनाउँछ अनि अर्कोलाई कमजोर बनाउँछ। अनि यो चाहिँ ज्यादै होस गर्नुपर्ने सिद्धान्त हो। तर एउटा स्वस्थ मण्डलीमा चाहिँ यहाँ के हुन्छ, जति स्वस्थ छ त्यति नै शान्ति हुन्छ। किन? किनभने हाम्रो एक मन हुन्छ। कलसी 3:15 यो शान्तिको सिद्धान्त चाहिँ यहाँ पनि यसरी बताएको छ। कलसी 3:15, कलसी 3:15 अनि विश्वासीहरूलाई यहाँ अर्थ दिएको छ, अनि परमेश्वरको शान्तिले तिमीहरूका हृदयहरूमा राज्य गरोस्, यसैका निम्ति तिमीहरू पनि त्यसपछि के छ, एउटै शरीरमा बोलाइएका छौ। अब यहाँ फेरि सन्दर्भ त एउटै शरीर, एउटा स्थानीय मण्डलीको कुरा आउँदैछ। अनि त्यहाँ चाहिँ तर एक एक विश्वासीमा हृदयमा शान्ति हुने कुरा सिकाइएको छ। अनि यहाँ चाहिँ बताएको छ कि परमेश्वरको शान्ति, के अरे परमेश्वरको इच्छा हाम्रो जीवनहरूमा कसरी थाहा हुन्छ भने एउटा चाहिँ धेरै महत्त्वपूर्ण सङ्केत चाहिँ के हो भने त्यहाँ परमेश्वरको शान्ति हुन्छ। अनि यहाँ चाहिँ यो पदमा यसरी भनेको छ, परमेश्वरको शान्तिले तिमीहरूको हृदयमा के गरोस्, राज्य गरोस्। राज्य गरोस्, यो शब्दको माने चाहिँ हो, राज्य गरोस्को माने राज्य शासन गर्नु, अथवा जसरी एउटा न्यायाधीशले निर्णय गर्नु, जस्तै एउटा अधिकारीले चाहिँ त्यहाँ निर्णय गर्छ अनि त्यहाँ चाहिँ यो हो कि त्यो हो भन्दाखेरि यो हो भनेर चाहिँ त्यहाँ त्यसरी राज्य गर्न सक्ने, निर्णय गर्न सक्ने, अनि त्यहाँ त्यसलाई त्यो खालको शब्द हो यो। अनि यहाँ बताएको छ कि परमेश्वरको शान्तिले चाहिँ यसरी राज्य गरेको होस् तिमीहरूको हृदयहरूमा। परमेश्वरको शान्तिले चाहिँ यसरी निर्णय गरेको होस्, परमेश्वर शान्तिले गवाही दिएको होस्। परमेश्वर शान्तिले चाहिँ मानौ, जस्तो कि त्यहाँ चाहिँ यो उदाहरण पनि के अरे दिन सकिन्छ कि त्यहाँ दुईटा पक्षको खेल कुनै भइरहेछ, फुटबल भनौँ है, अनि त्यहाँ एकजना हुन्छ नि सिठी बजाउनेवाला हुन्छ है। यदि खेल रोक्नु पर्यो, यहाँ पेनल्टी भयो, यहाँ गल्ती भयो अथवा केही भयो भने सिठी बजाउने त्यहाँ हुन्छ, सर सिठी बजाउँछ अनि सबैले रोक्नुपर्छ, किन उसको निर्णय उसले राज्य गरिरहेको हुन्छ, रेफ्रीले चाहिँ राज्य गर्छ त्यहाँ है, अनि उसले जे भन्छ त्यही नै ठिक हुन्छ है। अनि हाम्रो हृदयहरूमा पनि परमेश्वरले रेफ्री अथवा निर्णय अथवा राज्य चाहिँ कसरी गर्नुहुन्छ भने यो पदअनुसार परमेश्वरको शान्ति दिएर, परमेश्वरको शान्तिले राज्य गर्नुहुन्छ। अर्थात् जुन विश्वासीले परमेश्वरको इच्छा खोजी गर्दैछ अनि उसले चाहिँ के हेर्छ भने परमेश्वरको शान्ति खोज्दैछ त्यसमा है। एउटा मानवीय शान्ति कुरा गरे होइन फेरि यहाँ है, परमेश्वरको शान्ति जान्नलाई चाहिँ प्रभुसँग हिँडिरहेको हुनुपर्छ, नत्र भने झुटो शान्ति पनि हुन्छ हाम्रो है। मलाई एकदम शान्ति भएको छ, अब परमेश्वरको शान्ति खोज्न चाहिँ त्यही आत्मिक रूपमा समर्पित व्यक्ति, संसारबाट अलग व्यक्ति र ख्रिस्ट रूपमा बढिरहेको व्यक्ति, आत्मिक हेराइको व्यक्ति, सल्लाह लिने व्यक्ति, यो व्यक्तिले चाहिँ परमेश्वरको शान्ति खोज्न जानेछ। यो शारीरिक तरिकाले हिँडिरहेको छैन, त्यसले उसले छुट्याउन सक्छ यो शारीरिक शान्ति, यो आत्मिक शान्ति, यो परमेश्वरको शान्ति। देख्नुहुन्छ यहाँ खालि शान्ति भनेको छैन, यहाँ परमेश्वरको शान्तिले राज्य गरोस्, मानवीय शान्ति होइन, परमेश्वरको शान्ति। अनि त्यसैले जब हामी परमेश्वरको इच्छा खोजिरहेछौँ यसरी परमेश्वरले चाहिँ मेरो इच्छा हो भनेर देखाउनलाई चाहिँ एउटा तरिका के गर्नुहुन्छ भने उहाँले शान्ति दिनुहुन्छ, उहाँले शान्ति दिनुहुन्छ। जब त्यो परमेश्वरको शान्ति त्यहाँ छैन, त्यहाँ के हुन जान्छ? त्यहाँ अलमल हुन जान्छ।
अनि हामी चाहिँ हामी हात झिक्नुपर्छ, त्यहाँ अगाडि बढ्न खोज्नु हुँदैन। हामी चाहिँ ब्रेक लाउनुपर्छ जबसम्म परमेश्वरले चाहिँ आफ्नो शान्ति दिनुहुन्न। त्यसैले सामान्यतया जुनसुकै पनि महत्त्वपूर्ण निर्णयमा, चाहे जीवनसाथीको लागि परमेश्वरको इच्छा खोज्ने होस् अथवा जुनसुकै महत्त्वपूर्ण निर्णय हाम्रो जीवनमा गर्नुपर्छ भने चाहिँ अलमल रहिरहेको बेलामा, एकदम सुन्नुहोस् है, अलमलको वातावरण भइरहेछ, धुकचुक भइरहेछ, दोधार भइरहेछ, त्यो बेलामा चाहिँ कुनै पनि निर्णयमा हाम फाल्नु हुँदैन। चाहे कुनै ठुलो आर्थिक निर्णय होस्, हाम फाल्नु हुँदैन है। तपाईँको परिवार सम्बन्धी निर्णय होस्, तपाईँको केही वर्षसम्मको लागि अवसर पार्ने कुनै एउटा निर्णय, हाम फाल्नु हुँदैन है। जे पर्ला पर्ला अह, त्यो चाहिँ परमेश्वर इच्छा खोज्ने व्यक्तिले गर्दैन। उसले चाहिँ के गर्छ भने, म परमेश्वरको शान्तिलाई पर्खन्छु म है, परमेश्वरले उहाँको शान्ति मलाई दिनुभएको होस्। अनि जब उहाँले त्यो शान्ति दिनुहुन्छ तब अगाडि बढ्नुहोस् है, उहाँको शान्ति हो है। अनि परमेश्वर चाहिँ शान्तिको परमेश्वर हुनुहुन्छ, गडबडको परमेश्वर हुनुहुन्न भनेर पहिलो कोरिन्थी 14:33 बताएको पद हामीलाई धेरै मद्दत गर्ने पद हो यस्तो कुराहरूमा। पहिलो कोरिन्थी 14:33 लेखेको छ, किनकि परमेश्वर गडबडका परमेश्वर हुनुहुन्न तर शान्तिका परमेश्वर हुनुहुन्छ, जसरी पवित्र जनहरूका सबै मण्डलीहरूमा छ। गडबडको अवस्थामा चाहिँ बलजफ्ती गर्नु हुँदैन हामीले, परमेश्वरको इच्छा त्यसरी पाइँदैन। परमेश्वर शान्तिका परमेश्वर हुनुहुन्छ, गडबडका परमेश्वर हुनुहुन्न। अनि त्यसैले जब हाम्रो भाइ बहिनीहरूलाई चाहिँ विवाह सम्बन्धी हामी चाहिँ सहायता गर्न खोज्ने क्रममा चाहिँ यदि त्यहाँ दुईजना व्यक्तिको हामीले विचार गर्दाखेरि चाहिँ त्यहाँ सम्बन्धित व्यक्तिहरू, परिवार व्यक्तिहरू, मण्डली अगुवा, त्यहाँ शान्ति छैन भने चाहिँ हामीले अगाडि बढाउन खोज्नु हुँदैन अनि हामी गर्दै छैनौँ। यो यति महत्त्वपूर्ण छ। परमेश्वरले आफूलाई म शान्तिका परमेश्वर हुँ भनेर चाहिँ नयाँ नियममा 5-5 पटक छ। शान्तिका परमेश्वर रोमी 15:33 छ, 16:20 छ, फिलिपी 4:9 पनि छ शान्तिका परमेश्वर। पहिलो थेसलोनिकी 5:23 पनि छ, हिब्रू 13:20 पनि छ। शान्तिका परमेश्वर यतिचोटि दोहोऱ्याइरहनु भएको छ, म त्यस्तो परमेश्वर हुँ, गडबडको परमेश्वर होइन। त्यहाँ गडबड छ भने म छैन, त्यहाँ शान्ति छ भने मेरो शान्ति हो कि होइन जाँच, मेरो शान्ति हो कि होइन, तिम्रो शान्ति होइन, मेरो शान्ति, परमेश्वरको शान्ति, शान्तिको परमेश्वर। अनि एकचोटि चाहिँ शान्तिका प्रभु पनि भनेको छ उहाँलाई, दोस्रो थेसलोनिकी 3:16 शान्तिका प्रभु। अनि त्यसैले अन्तमा है हामी भन्छौँ यो के अरे विवाह सम्बन्धी दुई भाइ बहिनी छन् भने ती दुईटै व्यक्तिलाई चाहिँ पूर्ण शान्ति हुनुपर्छ। दुईपट्टिको बुवा आमाहरूलाई पनि शान्ति हुनुपर्छ। अनि अब कहिलेकाहीँ अविश्वासी बुवा आमा हुन्छन्, अनि तर हामी प्रार्थना गर्न सक्छौँ, परमेश्वरले चाहिँ परमेश्वर तपाईँले यहाँ शान्ति दिइदिनुहोस् भनेर। अनि त्यसैले हामीले पर्खनु पर्ने हुन्छ। अनि साथै मण्डली अगुवाहरूलाई पनि शान्ति परमेश्वरले दिनुभएको छ भनेर हामीले खोज्नुपर्छ। यदि हामीले परमेश्वरकै इच्छा खोजिरहेछौँ र हाम्रो इच्छा खोजिरहेको छैन भने उहाँले चाहिँ हामीलाई उहाँको इच्छा कसरी देखाइदिनुहुन्छ भने उहाँको शान्ति दिएर देखाइदिनुहुन्छ। कति राम्रो है, कति राम्रो परमेश्वरको प्रतिज्ञा तरिका। त्यसैले अनि परमेश्वरको वचनमा हामीले हेऱ्यौँ कि उहाँले चाहिँ यस्तै कुराको खोजी गर्नु छोराछोरी, यस्तै कुराको खोजी गर्दै मेरो इच्छा थाहा पाउनु भनेर चाहिँ डोर्याउँदै हुनुहुन्छ। त्यसैले हामीले तिनवटा कुरा हेऱ्यौँ अन्तमा, अनि अन्त गर्छु। विवाहको पूर्वतयारी स्वरूप चाहिँ युवा भाइ बहिनीले चाहिँ आत्मिक हेराइ राख्नुपर्छ, अनि युवा भाइ बहिनीले असल सल्लाह खोज्नुपर्छ र साथै सबै सम्बन्धित पक्षहरूले चाहिँ परमेश्वरको शान्ति खोज्नुपर्छ। प्रभुले हामीलाई सहायता गर्नुभएको होस्। म अन्त गर्नेछु, प्रार्थना गरेर आउनुहोस्।